ए सेवारो है कोपा सेवारो, के गर्नु हुँदैछ हौ? सेवान्ने सेवान्ने बसी पो रहेको छु हौ। होइन, कता पो हिँड्दैछ हौ चटक्कै भएर बिहान बिहानै? के को चटक्कै हुने हौ कोपा, यहाँ तल दोकान गएर आएको हौ। आज अन्त 15 अगस्त थाहा छैन कोपालाई? अन्त तल ग्राउन्डमा ठुलो प्रोग्राम हुँदैछ। अब म पनि घरमा गएर लुगाफाटा लाएर जाउँ जाउँ भनेको। तपाईँ पनि जान्छ होला नि, तपाईँ झन् देशमा सेवा गरेर आएको मान्छे, तकमा लगाएको मान्छे, यसो सलामी थाप्नु त जाने होला नि तल ग्राउन्डमा अहिले। होइन, किन पो जानु हौ? भारत स्वतन्त्र भएको यत्तिका वर्ष भइसक्यो, अझै पनि यो देशमा हामीले विदेशी भनी माग्नुपर्छ। होइन, कसैलाई फरक पो परेको छैन त हौ। आफूलाई पो यहाँ निन्दा लाग्दैन यो मर्ने बेलामा। ए कोपा, कहाँ यस्तो कुरा गरिरहेको आजको दिनमा पनि? आज भनेको स्वतन्त्र दिवस होइन, इन्डिपेन्डेन्स डे। आज भनेको त कहाँ रमाइलो पो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ। कहाँ यस्तो फाल्टो कुरा गरिबसेको? हिँड्नु नि बरु तपाईँ पनि। ए कसो पो अरे? होइन, नाचेर गाजेर रमाइलो गरेर मात्रै हुन्छ यहाँनिर? हँ? भन त हाम्रो जातिले मान्यता पाएको कति साल भयो? खोइ त अहिलेसम्म हाम्रो जातिले कदर पाएको यो देशमा? उहिले उहिले त्यो दिल्ली बम्बईतिर क्या हाम्रोलाई विदेशी चिङ्की भन्दाखेरि त नाक दुख्ने हामी। अहिले त उहाँको घुरेन घरले भन्नु थाले हामीलाई विदेशी भनेर। अन्त चिन्ता हुँदैन? खोइ त यो ठुलो ठालो भनाउँदोहरूलाई यहाँ फरक परेको भन त। 35 वर्षसम्म मैले होइन यो देशको हरेक कुनामा गएर मैले सर्भिस गरेर आएँ होइन। अहिलेसम्म पनि यो भारत सरकारकै पेन्सन खाइरहेको छु मैले। भोट कार्डमा, आधार कार्डमा, पेन कार्डमा सबैमा भारतीय भनेर लेखेको छ। खोइ त अरूले हामीलाई मानेको भारतीय? हामी भारतीय होइनौँ? अनि हाँसेर गाएर रमाइलो गरेर मात्रै पुग्छ? अन्त कोपाहरू जति सबैजना भेला भएर जानु नि त पेन्सनवालाहरू दिल्ली। दिल्लीमा गएर सबैजनाले धर्ना गर्नु। कोपाहरूले भनेको कुरा त सुन्छ होला नि तलबाट पनि, त्यत्रो देशको सेवा गरेर आएको। ए अझै पनि हामी जस्तो बुढापाका नै तातिनु पर्ने? तिमीहरू जस्तो नौजवान पढे लेखाको केटाहरूको चाहिँ के काम त्यसो भने? भाषाको आन्दोलनमा तँलाई थाहा छ कतिजना मान्छे शहीद भए? गन्ती छ तँलाई? खोइ त्यो मान्छेहरूको कदर भएको अहिलेसम्म? त्यो मान्छेहरूको गन्ती भएको खोइ? खोइ मान सम्मान भएको त्यो मान्छेहरूको? अझै हामी बुढापाखै अघि आइदिनु पर्ने, अनि मात्रै जवानहरू पछि आउने। ए कोपा, छोडिदिउँ यस्तो कुराहरू, के गरिरहनु? ठुलो ठुलो औदामा बसेको नेताहरूले कुरा गर्छ होला नि त सरकारसँग, होइन? हामीले कुरा गरेर के गर्नु बित्थामा? ए कुरा नगर यो नेता भनाउँदोहरूको। भोटको बेला मात्रै हो जाति अनि जातित्वको कुरा गर्ने, आफ्नै ठाउँमा बसेर। तल गएर कुरा गर्नु सक्छ यिनीहरूले? पत्याउँदिनँ म त। 80 वर्ष भएर 4 वर्ष भयो म यो जग्गामा बसेको। कस्ता नेता आए, कस्ता नेता गए, सबैलाई देखेँ। पार लाउला जस्तो चाहिँ कसैको पनि लागेको छैन है मलाई चाहिँ। पत्याउँदिनँ म त, पत्याउँदिनँ। ए छोडिदिउँ कोपा यस्तो कुराहरू। ल ल, म पनि गएको, पानी पर्ला जस्तो भयो हो। तल अलिक छिटो जानुपर्छ, आज छिटो बोलाएको छ। बरु कोपा पनि आउनु, आजको दिनमा त रमाइलो पो गर्नुपर्छ त, कहाँ यस्तो कुरा गरेर बस्ने हो? जस्तो भए पनि आजको दिन भनेको हाम्रो भारत स्वाधीन भएको दिन पो हो त हौ कोपा। आउने कोपा तपाईँ पनि तल ल अहिले। ए ल ल ल ल, जाऊ जाऊ जाऊ, हाँस गाऊ रमाइलो गर। आजको दिन भनेको हाम्रो भारतवर्षले स्वाधीन भएको दिन हो, ब्रिटिसबाट छुटकारा पाएको दिन हो। रमाइलो त गर्नै पर्छ जे भए पनि। स्वतन्त्र दिवस हामीले मनाउनु पर्छ। हामीलाई चाहे अरूले राम्रो भनोस् या नमानोस्, हामीले भनेको देशलाई आफ्नो आमा मानेको हो। आज आमा आजाद भएको दिनमा चाहिँ अरूले जेसुकै भने तापनि हामी चाहिँ धुमधामसँगले मनाउनै पर्छ। ल ल, जाऊ जाऊ, राम्रोसँगले गएर आऊ है।